हेलो एभ्रिवान, अघिल्लो भिडियोमा हामीले ट्रिगोनोमेट्रीको इन्ट्रोडक्सन विथ बेसिक कन्सेप्ट र ट्रिगोनोमेट्रिक रेसियोजहरूको बारेमा डिस्कसन गरेका थियौँ र आज हामी multiple angles of trigonometric ratios भन्ने टपिकको बारेमा स्टडी गर्छौँ। Okay, so let's start. अब हामीलाई थाहा छ कि कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोजको एङ्गल हुन्छ हो। जस्तै साइन कहिले पनि एक्लै आउँदैन, साइनको पछाडि कुनै न कुनै एङ्गल हुन्छ, चाहे साइन ए होस्, थिटा होस्, बिटा होस्, जेसुकै होस्, साइनको पछाडि अथवा कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोजको पछाडि हामीलाई के चाहिन्छ त भन्दाखेरि एङ्गल चाहिन्छ। ओके, ल अब हामीले नर्मल एङ्गल्सहरूको बारेमा हामीले पहिले डिस्कसन गरिसक्यौँ। आज हामी पढ्छौँ मल्टिपल एङ्गल्स। भन्नुको अर्थ ए भनेको एउटा एङ्गल भयो भने त्यसको मल्टिपल एङ्गल्स के हुन्छ भन्दाखेरि 2A, 3A, 4A, 5A dot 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 etcetera है त। ल यसरी हाम्रो मल्टिपल एङ्गल्स भनेको चाहिँ के त भन्दाखेरि एलाई चाहिँ 2, 3, 4 ले यसरी मल्टिप्लाई गर्दै जानेलाई हामी के भन्छौँ, मल्टिपल एङ्गल्स भन्छौँ है त। ल अब यिनीहरूको मल्टिपल एङ्गल्सको केही फर्मुलाजहरू लेखौँ है त। ल पहिला सुरु हामी जाउँ साइनमा। Okay, sine 2A। Okay, sine 2A भनेको फर्मुला के छ त, 2 साइन ए कस ए छ। ओके, र यति मात्र नभएर हाम्रो के छ त, 2 tan A by 1 plus tan square A भन्ने पनि फर्मुला छ हो। यो कुरा भयो साइन टु एको हो। हामीसँग कस टु ए पनि छ। कस टु एको फर्मुला के हुन्छ, cos square A minus sine square A हुन्छ हो। अथवा यो नभएर अरू पनि के हुन्छ त, cos square A minus 1 हुन्छ र अर्को के हुन्छ त, 1 माइनस 2 साइन स्क्वायर ए हुन्छ हो। र अर्को पनि छ हाम्रो टेनवाला फर्मुला, जो छ 1 minus tan square A by 1 plus tan square A। ठिक छ, यो साइन टु एको फर्मुला भयो, यो के भयो त कस टु एको फर्मुला है। र हामीसँग अर्को पनि फर्मुला छ, टेन टु एको फर्मुला छ हो। टेन टु एको फर्मुला के हुन्छ भन्दाखेरि अब 2 tan A by 1 minus tan square A। ल अब हेरौँ त, यहाँनिर साइनको पनि 2 tan A by 1 plus थियो है त। यहाँनिर यो र साइन यसमा र यसमा के डिफ्रेन्स छ भन्दाखेरि यहाँनिर प्लस आएको थियो, यहाँनिर के आएको छ त माइनस आएको छ भनेर भन्दाखेरि ठिक छ। ल अब साइन र कसमा चाहिँ प्लसै आएको छ है, तल डिनोमिनेटरमा प्लसै आएको छ र टेन टु एको के भयो त 1 माइनस टेन स्क्वायर ए भयो हो। ल यो भयो sine 2A, cos 2A र टेन टु एको फर्मुला हो। ल अब हामी टु एबाट कता जाउँ भन्दाखेरि थ्री एमा जाउँ। ओके, ल अब साइन थ्री एको फर्मुला के छ भन्दाखेरि 3 sine A minus 4 sine cube A छ। ठिक छ, के रहेछ साइन थ्री एको, 3 sine A minus 4 sine cube A। ल अब अर्को के को छ त भन्दाखेरि कस थ्री एको फर्मुला छ। कस थ्री एको फर्मुला के भयो त, 4 कस क्युब ए है, यो क्युब है, थ्री होइन, नझुक्किनु होला, 4 cos cube A minus 3 cos A रहेछ हो। ल अब यो फर्मुलालाई हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ खेलाउन पनि सक्छौँ। ठिक छ, ल जस्तै कि मलाई ल यो कस एलाई सिङ्गल पार्न पऱ्यो भने कस ए इक्वल्स टु के हुन्छ त भन्दाखेरि यहाँ कस थ्री ए छ हो, अथवा माइनस थ्री कस एलाई मैले अर्को साइडमा लग्यो भने प्लस थ्री कस ए भयो, इक्वल्स टु के भयो त 4 कस क्युब एको 4 कस क्युब ए नै छ र कस थ्री एलाई मैले यता ल्याइदिएँ, प्लस छ भने यता आउँदा के हुन्छ त माइनस कस थ्री ए भयो हो। भनेपछि कस ए भने के भयो, cos A equals to 4 cos cube A minus cos 3A whole by कति भयो त थ्री भयो। ठिक छ, ल यसरी चाहिँ हामीले खेलाउन सक्छौँ है। ल अब कसको मात्र नभएर साइनको पनि सकिन्छ हो। ल साइनकोमा मलाई साइन एको भ्यालु चाहियो भने के गर्छु मैले भन्दाखेरि ल थ्री साइन ए त थ्री साइन ए नै छ, प्लसमै छ। Okay, 3 sine A equals to हो यो minus 4 sine cube A अर्को साइडमा जाँदाखेरि हाम्रो के हुन्छ त प्लस हुन्छ, भनेपछि साइन थ्री एको साइन थ्री ए नै र माइनस उता जाँदाखेरि प्लस फोर साइन क्युब एको फोर साइन क्युब ए नै छ हो। भनेपछि अब साइन ए पत्ता लगाउनु पऱ्यो भने साइन एको भ्यालु के रहेछ, sine A equals to sine 3A plus 4 sine cube A रहेछ भनेर थाहा पाउनु पऱ्यो, ए बाई थ्री रहेछ भनेर थाहा पाउनु पऱ्यो।
ओके, ल ठिक छ है। यसरी हामीले खेलाउन सक्छौँ र यो मात्र फर्मुला नभएर हामी माथिको फर्मुलाहरूलाई पनि खेलाउन सक्छौँ है। स्पेसली सोध्ने हामीलाई कस्तो फर्मुला, कस टु एको है त। कस टु एको फर्मुला चाहिँ हामीले मजाले चाहिँ खेलाउन सक्नुपर्छ है त। ल हेरौँ तलपट्टि। ल मैले भनिसकेँ कस टु एको फर्मुला के के छ अरे भन्दाखेरि cos square A minus sine square A छ हो। अर्को के छ त 2 cos square A minus 1 र अर्को 1 minus 2 sine square A हो। ल अब हामीले यो तिनवटा फर्मुलालाई चाहिँ मजाले चाहिँ खेलाउन सिकौँ है त। ल जस्तै अब फर्स्ट निरीमा के हुन्छ त भन्दाखेरि कस टु ए अब plus cos square plus sine square A equals to के हुन्छ त कस स्क्वायर ए हुन्छ भनेर थाहा पाउनु पऱ्यो हो। यसरी चाहिँ हामीले माइनस उता जाँदा प्लस अथवा मल्टिप्लाई उता जाँदा डिभाइड, डिभाइड उता जाँदा मल्टिप्लाई, यसरी बुझ्नु पऱ्यो, ठिक छ। ल अब यो वाला हेरौँ त, यो वाला रिलेसनमा cos two A equals to के छ त 2 cos square A minus 1 छ हो। भनेपछि अब मलाई कस ए को भ्यालु चाहियो अरे, मलाई चाहिँ कस ए को भ्यालु के छ भनेर थाहा पाउनु पऱ्यो भने मैले के गर्छु भन्दाखेरि ल कस प्लसमै छ भनेपछि प्लसमै राखौँ, कस टु एको cos two A minus 1 यता आउँदाखेरि के भयो त प्लस 1 इक्वल्स टु के भयो त 2 कस स्क्वायर ए हो। ल अब 2 यतापट्टि डिनोमिनेटरमा गयो भने चाहिँ cos two A plus 1 whole divided by 2 equals to के भयो त कस स्क्वायर ए भयो है। ल अब स्क्वायर र रुट, स्क्वायरलाई उता जाँदा हामी रुटमा लेख्न पाइन्छ, root under cos two A plus 1 divided by 2 equals to cos A हो। भनेपछि के रहेछ त cos A equals to root under cos two A plus 1 by 2 हो। यसरी चाहिँ हामीले फर्मुलालाई के गर्न सक्छौँ भन्दाखेरि चाहिँ म्यानिपुलेट गर्न सक्छौँ, खेलाउन सक्छौँ है। ल हामीले बुझ्नुपर्ने कुरा बेसिक म्याथमेटिक्स, माइनसलाई उता जाँदाखेरि प्लस, मल्टिप्लाई उता जाँदाखेरि डिभाइड, यस्तो कुराहरूमा त ध्यान दिनु पऱ्यो है त। ल अब यो वाला हेरौँ त हामी 1 minus 2 sine square A वाला। ल भनेपछि cos two A equals to 1 minus 2 sine square A हुने हो भने त हैन चाहिँ अब मलाई साइन स्क्वायर ए को भ्यालु अथवा साइन ए को भ्यालु चाहियो भने मैले माइनस छ, यो साइनको अगाडि माइनस छ, 2 साइनको अगाडि भने चाहिँ मैले यता लग्छु, भने चाहिँ माइनस यता आउँदाखेरि प्लस चाहिँ 2 sine square A equals to cos two A plus पोजिटिभमा छ यता, उता जाँदाखेरि नेगेटिभमा भनेपछि 1 माइनस कस टु ए भयो हो। भनेपछि अब यो 2 मल्टिप्लाईमा छ, उता जाँदाखेरि के हुन्छ त मल्टिप्लाई उता जाँदाखेरि डिभाइड हुन्छ, sine square A equals to 1 minus cos two A divided by 2 भयो हो। अब तपाईँले यतिमै छोडिदिन्छ अथवा ल साइनको भ्यालु चाहियो भने साइन ए इक्वल्स टु के भयो त हाम्रो root under 1 minus cos two A by 2 रहेछ भनेर बुझ्नु पऱ्यो, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सिक्यौँ भन्दाखेरि सबै फर्मुला रट्ने होइन, सबै फर्मुला याद गर्ने होइन कि एउटा मेन फर्मुला याद गर्ने हो र त्यसलाई नि के गर्ने त यताउता चाहिँ खेलाउन सिक्न पर्छ हामीले, ठिक छ। ल यो हाम्रो कुरा भयो फर्मुलाहरूको है त। र मल्टिपल एङ्गलमा हामीले फर्मुलाहरू सिक्न पर्ने भनेको साइन, कस र ट्यानको हो। भनेपछि साइन थ्री ए कस थ्री एको कुरा भयो। अब के गरौँ त ट्यान थ्री ए। अब ट्यान थ्री एको फर्मुला के छ भन्दाखेरि 3 tan A minus tan cube A whole divided by 1 minus 3 tan square A रहेछ हो। ल यसरी चाहिँ हामीले sine three A, sine two A, cos two A, tan two A र sine three A, cos three A र ट्यान थ्री एको फर्मुला थाहा हुन पर्छ है त। यो भयो हाम्रो मल्टिपल एङ्गल्स है त। धेरै नै आउन सक्छ, जस्तै फोर ए आइदियो हो। ल साइन फोर एको त हामीलाई थाहा छैन हो, भनेपछि हामीले के गर्न सक्छौँ साइन टू इन्टु टू ए गर्न सक्छौँ कि सक्दैन हो। यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है त। र एङ्गल जतिसुकै आए पनि हामीले काम गर्न सक्छौँ। ओके ल अब यो भयो हाम्रो फर्मुलाजहरूको कुरा। अब हामी केही क्वेसन्सहरू गरौँ है त। ल अब 1 नम्बरको क्वेसनले के भन्छ cos A minus sine A by cos A plus sine A equals to 1 minus tan A by 1 plus tan A, ठिक छ। ल है त अब तपाईँलाई जुन सजिलो हुन्छ त्यही लिने है त। अब मलाई के सजिलो लाग्यो, मलाई चाहिँ राइट ह्यान्ड साइड चाहिँ सजिलो लाग्यो भनेपछि मैले कुन लिन्छु त राइट ह्यान्ड साइड लिएँ हो। राइट ह्यान्ड साइडले के भन्छ 1 minus tan A by 1 plus tan A हो। अब ट्यान एको फर्मुला थाहा छ नि है हामीलाई। ट्यान एको फर्मुला के हो भन्दाखेरि ट्यान ए भनेको sine A by cos A हो, भनेपछि sine A by cos A हो। तल पनि के भयो त 1 plus sine A by cos A हो। हो ल भनेपछि अब के ले त एलसिएम लियो, एलसिएम लिँदाखेरि होल बाई कस ए भयो हो। अब कस ए माथि कस ए माइनस के आयो त? साइन ए आयो हो। तलपट्टि पनि फेरि के लिउँ त? कस ए एलसिएम लिउँ। कस ए एलसिएम लियो भने माथि के आयो त भन्दाखेरि cos A plus sine A आयो हो। अब कस ए र कस ए काट्न मिल्छ? मिल्छ भने चाहिँ हाम्रो आन्सर के आयो त? Cos A minus sine A by cos A plus sine A है त। ल, यसरी चाहिँ हामीले यसलाई के गर्न सक्छौँ? प्रुभ गर्न सक्छौँ। ओके, ल अब तपाईँहरूलाई जुन साइड सजिलो लाग्छ त्यही साइड लिँदा हुन्छ, राइट ह्यान्ड साइडै लिनुपर्छ भन्ने छैन, लेफ्ट ह्यान्ड साइडबाट पनि काम गर्दा पाइन्छ। ओके, सो ल नेक्स्ट क्वेसन जाउँ हामी। ल क्वेसन नम्बर 2। क्वेसन 2 ले के भन्छ भन्दाखेरि साइन थिटा प्लस कस थिटाको whole square equals to 1 plus sine 2 theta भन्छ है त। ल here okay, मैले कुन साइड लिएँ त भन्दाखेरि लेफ्ट ह्यान्ड साइड लिएँ। ल let's चाहिँ एलएचएस हो, जुन सजिलो हुन्छ त्यही लिने है त। ल अब sine theta plus cos theta, अब यहाँ फर्मुला थियो त्यही भएर मैले यो लिएँ हो। अब ए मैले यसलाई ए भने साइन थिटालाई कस थिटालाई बी भन्यो भने यो के भयो त? ए प्लस बीको होल स्क्वायर। त्यो भनेको के हो त? A square plus 2ab plus b square हो कि होइन? भनेपछि ल ए स्क्वायर भने साइन थिटाको स्क्वायर प्लस 2ab भनेको टू इन्टु ए भनेको साइन थिटा इन्टु बी भनेको cos theta plus b square भनेको कस थिटाको होल स्क्वायर हो। भनेपछि यो के भयो त भन्दाखेरि साइन स्क्वायर थिटा हो। अब कस थिटाको होल स्क्वायर भने कस स्क्वायर थिटा हो, प्लसमै छ भने चाहिँ plus cos square theta plus हामीसँग के बाँकी रह्यो त? 2 sine theta into cos theta रह्यो हो। अब हामीलाई थाहा छ sine square theta plus cos square theta भनेको के हो भन्दाखेरि यति भनेको के हो त? 1 हो। हामीले चाहिँ अघिल्लो भिडियोमा कुरा गरिसक्यौँ हो, sine square theta plus cos square theta भनेको 1 हो, plus 2 sine theta cos theta भनेको के हो त भन्दाखेरि साइन 2 थिटा हो। साइन 2 थिटाको फर्मुला हो यति भनेको हो। भनेपछि अब यसरी चाहिँ के भयो त हाम्रो प्रुफ भयो। ओके, ल यो भयो हाम्रो सेकेन्ड क्वेसन। अब हामी थर्ड क्वेसनमा जाउँ, क्वेसन नम्बर 3। ल 3 नम्बरको क्वेसनले के भन्छ त भन्दाखेरि चाहिँ 1 plus cos 2A by sine 2A equals to cot A prove गर भन्छ। ओके, सो अब मैले यो केसमा नि के लिएँ भन्दाखेरि लेफ्ट ह्यान्ड साइड लिएँ है त। लेफ्ट ह्यान्ड साइड लिँदाखेरि अब 1 प्लस कस टू एको फर्मुला के छ? Cos square A minus sine square A छ हो, होल डिभाइडेड साइन टू एको फर्मुला के हो भन्दाखेरि 2 sine A cos A हो। ल अब 1 छ, 1ले अलिकति गाह्रो पाऱ्यो होइन, भने अब 1को पनि त फर्मुला छ हामीसँग, छ कि छैन भन्दाखेरि छ। अभियसली पनि 1को फर्मुला भनेको के हुन्छ भन्दाखेरि sine square A plus cos square A equals to के भयो त? 1 भयो हो। भनेपछि 1को सट्टा यति भ्यालु रिप्लेस गर्न पाइन्छ मैले भने चाहिँ पाउँछु हो। भनेपछि 1को सट्टा के लेखेँ त? Sine square A plus cos square A plus के छ त अब बाँकी रहेको यति छ भनेपछि cos square A minus sine square A त छँदैछ। भनेपछि होल डिभाइडेड के छ त? 2 साइन ए कस ए छ हो। ल अब भन्छ यहाँ माथिबाट के के कट भयो त? यो र यो क्यान्सल भयो हो। माथि के रह्यो बाँकी? 2 cos square A by के रह्यो त? 2 sine A cos A हो। डिनोमिनेटर केही चेन्ज छैन यहाँ त हो। भनेपछि 2 र 2 क्यान्सल, माथि दुईवटा कस तल एउटा कस काट्यो हो। भनेपछि के बाँकी भयो? Cos A by sine A. ल भन्नुहोस् त अब cos A by sine A भनेको के को फर्मुला हो भन्दाखेरि cos A by sine A भनेको कट ए को फर्मुला हो। ठिक छ, बुझ्नुभयो त? ल होपफुली बुझ्नुभयो होला है। ल अब हामी फोर्थ क्वेसनमा जाउँ है त। ल अब हामी फोर्थ क्वेसनमा जाउँ, 4 नम्बर है त। 4 नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि cos cube A plus sine cube A divided by cos A plus sine A equals to 1 minus 1 by 2 sine 2A prove गर भन्छ अरे होइन। ल ओके, प्रुभ that भनेर दिएको छ हो। हियर अब मलाई कुन सजिलो लाग्यो? लेफ्ट ह्यान्ड साइड सजिलो लाग्यो, मैले लेफ्ट ह्यान्ड साइड लिन्छु हो। अब ल एकचोटि क्वेसन फेरि सानो, cos cube A plus sine cube A by cos A plus sine A हो। ल अब हेरौँ त, यो कस भनेको ए भए साइन भनेको बी भए यो के भयो त? A cube plus B cube भयो कि भएन? कस्तो फर्ममा रहेछ? A cube plus B cube. ल ए क्युब प्लस बी क्युबको फर्मुला के हो भन्दाखेरि A plus B, A plus B, अब A square minus AB हो। भनेपछि ए भनेको के छ? कस ए इन्टु बी भने sine A, AB plus B square, B square भनेको के हुन्छ त? साइन स्क्वायर छ हो। होल डिभाइडेड भएको छ त हाम्रो cos A plus sine A छ हो। अब यो र यो मैले क्यान्सल गर्न पाउँछु भन्दाखेरि पाइन्छ हो, कट भयो है। ल, अब यहाँनिर के बाँकी, के रिमेनिङ छ? Cos square A plus sine square A minus cos A into sine A छ हो। Cos square A plus sine square A भनेको के हो त? हामीलाई थाहा छ, 1 हो। माइनस, अब यसमा त केही पनि छैन, यो त sine A into cos A नै छ हो। ल, अब राम्ररी हेर त, हामीले प्रुभ के गर्नु छ? साइन टु ए प्रुभ गर्नु छ हो। साइन टु एको फर्मुला थाहा छ हामीलाई? थाहा छ। साइन टु एको फर्मुला के हो त? Two sine A cos A हो। हो भनेपछि मैले साइन टु ए ल्याउनको लागि के चाहियो मलाई? Two sine A cos A चाहियो, चाहियो। अब साइन ए कस ए त छ, के बाँकी रह्यो मलाई? टू हो। भनेपछि मैले के थपिदिनु पाउँछु? टू। भनेपछि टू मैले यहाँ मल्टिप्लाई गरिदिएँ हो। भनेपछि अब मल्टिप्लाई गरेपछि यहाँ मैले के गरिदिएँ? डिभाइड पनि गरिदिएँ, ठिक छ, बुझिन्छ है। ल, अब वान माइनस हाम्रो यति भनेको के भयो? यो टू साइन ए कस ए भनेको के भयो त भन्दाखेरि साइन टु ए भयो र तलपट्टि के छ त? बाई टू छँदैन हो। भनेपछि वान माइनस यसलाई मैले 1 by 2 sine 2 A लेखिदिएँ है त, पाइन्छ नि है। ल, अब यो के भयो त हाम्रो प्रुभ, ठिक छ। र यसरी हामीले प्रुभ द्याटहरू गर्छौँ। ल, अब हामी अर्को क्वेसन पनि गरौँ, ठिक छ। ल, अब क्वेसन नम्बर 5, क्वेसन नम्बर 5ले के भन्छ त भन्दाखेरि साइन थिटा प्लस कस थिटाको whole square equals minus square minus sine theta minus cos थिटाको whole square equals to 2 sine 2 theta। ल, अब हामी फिफ्थ क्वेसन गरौँ हियर. अब फिफ्थ क्वेसनमा म फिफ्थ क्वेसन नै के लिन्छु? लेफ्ट ह्यान्ड साइडै लिन्छु हो। ल हेरौँ है त, अब के भन्छ क्वेसनले? साइन थिटा प्लस कस थिटाको whole square minus sine theta minus cos थिटाको whole square भन्छ हो। ल, अब हेरौँ त। ल, यसलाई यतिलाई मैले ए, यतिलाई मैले बी मानिदिएँ भने यो के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरमा गयो हो। केमा गयो? A square minus B square. A square minus B स्क्वायरको formula के हो भन्दाखेरि A plus B A minus B होइन त। ल, भनेपछि ए प्लस बी लेखौँ। ल, ए प्लस बी हो र ए माइनस बी भनेपछि ए माइनस है त, माइनस पछि के दिनुपर्छ? ब्राकेट दिनुपर्छ है त, कहिले भुल्नुहुन्न है। ल, कस थिटा हो, A plus B A minus B भयो हो। ल, भनेपछि इक्वल्स टु, अब यहाँनिर कस थिटा र कस थिटा क्यान्सल भयो हो। अब यहाँनिर केही नै भएन हो। भनेपछि sine theta plus sine theta के भयो त? टू साइन थिटा भयो हो। ल, अब यहाँनिर हेरौँ त, यहाँनिर के भइरहेछ? साइन थिटा प्लस कस थिटाको जस्ताको त्यस्तै हो, जस्ता त्यस्तै माइनस माइनस जस्ता त्यस्तै माइनस साइन थिटा हो र minus minus plus, minus minus plus के भयो त? कस थिटा है त। ल, अब के के क्यान्सल भयो भन्दाखेरि साइन थिटा र साइन थिटा क्यान्सल भयो हो। भनेपछि टू साइन थिटा भित्र के बाँकी भयो त? टू कस थिटा बाँकी भयो हो। भनेपछि यो के भयो त भन्दाखेरि 2 2 जा 4 sine theta cos theta हो। अब मलाई के चाहिएको छ? ल, फेरि हेर्नु त, साइन टू थिटा चाहिएको छ कि छैन? साइन टू थिटाको फर्मुला के हो अरे? Two sine theta cos theta हो। भनेपछि अब मलाई यहाँ two sine theta cos theta छ कि छैन? छ हो। भनेपछि two into two sine theta cos theta छ हो। ल, भनेपछि two into two sine theta cos theta भनेको के हो अरे? टू इन्टु के भयो त? यो साइन टू थिटा भयो। अब यसको आन्सर के भयो त? टू साइन टू थिटा भयो, ठिक छ। यो हामीले प्रुभ गऱ्यौँ है त। ल, प्रुभ भयो नि है। ल, होपफुली बुझ्नुभयो होला। ल, अब हामी फाइनल एउटा क्वेसन गरौँ। ल, अब हामी 6 नम्बरको क्वेसन गर्छौँ, लास्ट क्वेसन है। ल, अब यसमा पनि मैले एलएचएसै लिएँ, लेफ्ट ह्यान्ड साइडै लिएँ है। ल, अब यहाँ के छ त? कस फोर थिटा छ हो। कस फोर थिटाको त हामीलाई फर्मुला थाहा छैन हो। भनेपछि ल, हामीले यस्तो गर्न सक्छौँ, यसलाई कस टू इन्टु टू थिटा लेख्न पाइन्छ त? पाइन्छ है। ल, कस टू पहिला थिटा मात्र आउँथ्यो भने अब के आयो त? टू थिटा आयो है त। ल, इक्वल्स टु कस टू थिटाको फर्मुला के हो भन्दाखेरि अब चाहिँ धेरै फर्मुलाजहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट छ हो। तर यहाँ हामी के हेर्नु पऱ्यो भन्दाखेरि प्रुभ द्याटमा के छ त हेर्नु पऱ्यो। प्रुभ द्याटमा के छ त? साइन स्क्वायर मात्र कुरा छ कि छैन? भनेपछि मैले साइनमा लगेँ मलाई सजिलो हुन्छ कि हुँदैन त भन्दाखेरि सजिलो हुन्छ हो। भनेपछि कस टु थिटाको साइनवाला फर्मुला छ भन्दाखेरि छ है त। कुन छ त? 1 माइनस 2 साइन स्क्वायर ए थियो अथवा 2 साइन स्क्वायर थिटा हुन्थ्यो। थिटाको सट्टा के लेख्नु पऱ्यो मैले? 2 थिटा लेख्नु पऱ्यो। ठिक छ, ठिक छ है। ल अब वानको ठाउँमा 1 है त, 1 अब हामीलाई प्रुभ द्याटमा नै चाहियो 1, 1 भन्छ अब चलाउनु परेन है त, माइनस 2 जस्ताको तस्तै हो। ल अब हेरौँ त यसलाई, मैले यसलाई साइन 2 थिटाको होल स्क्वायर लेख्नु पाउँछु भन्दाखेरि पाइन्छ होइन त। इक्वल्स 1 माइनस 2 साइन 2 थिटाको फर्मुला थाहा छ हामीलाई भन्दाखेरि थाहा छ अभियसली पनि। साइन 2 थिटा के हो त? 2 साइन थिटा कस थिटा भयो। अब यसको के छ त? होल स्क्वायर छ भनेपछि स्क्वायर छँदैछ हो। इक्वल्स टु 1 माइनस अब के गर्दा 2 स्क्वायरले खोल्दा के हुन्छ यो into 4 sine square theta into cos square theta भयो कि भएन? भयो नि त। ल अब यहाँनिर गरौँ है त solution. Equals 1 minus 4 2 जा कति भयो त? 8, 8 sine square theta into कति भयो त? कस स्क्वायर थिटा इक्वल्स ल 1 माइनस हो। ल अब मलाई के चाहियो भन्दाखेरि यहाँनिर साइन चाहियो, साइनको फर्ममा चाहिएको छ प्रुफ द्याटमा हो, प्रुभ गर्नुपर्ने साइनको फर्ममा छ भनेपछि अब यहाँ के आयो? कस आयो। भनेपछि कसलाई मैले केमा चेन्ज गर्नु पऱ्यो? साइनमा चेन्ज गर्नु पऱ्यो। भनेपछि कस स्क्वायर थिटालाई मैले साइनमा चेन्ज गर्न पाउँछु भन्दाखेरि पाइन्छ है त। ल sine square theta plus cos square theta equals to 1 भन्ने फर्मुला थाहा छ है हामीलाई। भनेपछि अब कस स्क्वायर थिटालाई रिप्लेस गर्नु भने कस स्क्वायर थिटाको भ्यालु के रहेछ? Cos square theta equals to 1 minus sine square theta रहेछ हो। ल भनेपछि 8 sine square theta into cos square theta भनेको के रहेछ त? 1 माइनस साइन स्क्वायर थिटा रहेछ हो। ल अब 1 माइनस अब यसलाई एकचोटि मल्टिप्लाई गरौँ र यसलाई एकचोटि मल्टिप्लाई गरौँ, ठिक छ। ल अब 8 sine square theta into 1 भने त 8 साइन स्क्वायर थिटा भयो हो, माइनस माइनस प्लस हो। ल 8 त एटै छ, sine square theta into sine square theta कति हुन्छ? के अरे sine square theta into sine square theta कति हुन्छ भन्दाखेरि साइन 4 थिटा हुन्छ, ठिक छ। ल यसरी हामीले के गरौँ त यसलाई प्रुभ गरौँ, ठिक छ है त। ल अब यति हामीले आज क्वेसन गरौँ है त। हामीले आज के सिक्यौँ भन्दाखेरि मल्टिपल एङ्गल्स अफ ट्रिगोनोमेट्री रेसियोजको बारेमा सिक्यौँ र त्यसको केही प्रुभ द्याटहरू पनि गऱ्यौँ है त। ल आजको भिडियोको लागि यति नै, thank you.